भगवान नाम अत्यन्त प्यारो नाम हो। भन्छु अव्यय योग अर्जुन आज तिमीमा जो सूर्यलाई भने भास्वानले मनुमा र फेर भृगुजीमा राजर्षिले यो सुने। मेरा जन्म र कर्म दिव्य छन् बुझ्यौ जानेर यो केवल पाएथे संसिद्धि विदेहादि नृपहरू कर्मै गरी केवल। यस कर्मभूमिमा, यस बृहत ज्ञानभूमिमा सम्पूर्ण भक्त सज्जनहरू, श्रद्धालु भक्तजनहरूको पदार्पण भएको छ। यसको आशय यो हो, हजुरहरू अत्यन्त योग्य हुनुहुन्छ। हजुरहरूको चरण धुली पनि मस्तकमा राख्न योग्य छ। आदरणीय श्रोताबिन, भगवानलाई स्वयं देवकी माताले भयो, देवकी माताले त त्यति सेवा गर्न पाउनु भएन। यशोदा माईले भगवान श्रीकृष्णजीलाई यो श्लोक सिकाउनु भएको थियो, जो यस प्रकार छ, जो नारायण कवच भनेर पनि भनिन्छ, जहाँ वृत्तासुरको कुरो आउँछ, विश्वरूपको कुरो आउँछ, तोष्टाको छोरो विश्वरूप। विश्वरूपले फेरि देवतालाई र दैत्यलाई बराबर माया गरेपछि विश्वरूपको पनि वध गर्नु परेको थियो। यसरी यो यति राम्रो मन्त्र हो, यति राम्रो मन्त्र हो, जसबाट आठै सिद्धिहरू, नवै निधिहरू प्राप्ति हुन्छन्। यहाँ यसरी भनिएको छ, आठ बाहुहरूमा जुन प्रभुजीका शस्त्रादि अस्त्रादि छन्, हिँड्दा कोही सवारी गरुडका पीठमा बसी चढ्दछन्। स्वयं श्रीकृष्णजी भगवानले यो पाठ गर्नुहुन्थ्यो। सूर्यका सरीको किरण छ जसको वर्णन छ आकाशसरी, हाम्रो दुःख सबै हरण गरिदिउन् सोही जननाथ हरि। आकाशमा भगवान विश्वरूपले रक्षा गरून् खुस भई, जलजन्तुहरूदेखि मत्स्य भगवान हाम्रो सँगैमा रही। बाटाको सब दुःख बराह भगवान रक्षा हामीलाई गरून्, रक्षा पर्वतका शिखर उपरमा श्री परशुरामले गरून्। युद्धैमा भगवान नृसिंहजी गरून् रक्षा हामीलाई अति, वेदव्यासजीले हरण गरिदिउन् अज्ञान छ हाम्रो जति। सेखी सान्नरले हुनै नदी केही रक्षा मला हामीलाई गरून्, जो जो दुःख थलमा छ सकल त्यो दत्यातरैले हरुन्। सुख दुःखमा झगडा गराई नदिउन् कहीँ कपिल देवरती, छिद्रै छन् जति देव पूजन महान नारद बचाउन् अति। खाएको जति चित्त पच्छ सब त्यो धन्वन्तरीले गरून्, फेरि यज्ञ पुरुषजीले सहजमा लोकको त बाधै हरुन्। कष्टै सब बलरामले हरिलिउन् लोकमा भएको जति, सब दुष्टैहरूदेखि शङ्करजीले सब दिन बचाउन् अति। पाखण्डहरूदेखि बुद्ध भगवान रक्षा हामीलाई गरून्, नमो बुद्धाय शुद्धाय दैत्य दानव मोहिने म्लेच्छाय प्राय हन्ते नमस्ते कल्किरूपिणे। जो जो दुख थलमा छ सकल त्यो श्री कल्कीजीले हरुन्। निन्द्रा सपना विमोह जागृतहरू कुनै अवस्थामा, सब सन्ध्या बिचमा र रात्रि निदमा हुन्छु हामी जहिले जहाँ। जसको नाम स्वरूप अनन्त छौ नै नारायणैले रही, हाम्रो दुःख त सबै हरण गरिदिउन् अत्यन्त खुसी भई। सर्पादि सिंहादि जनजन्तु आई दिन दिन दिन्छन् दुःख हामीलाई, इसारा शत्रुहरू तृणै सरीका चक्रै घुमाई हरिले मारिदिउन् संसारभरिका। आदरणीय सज्जनवृन्द, यसलाई नारायण कवच पनि भनिन्छ। श्रीमद् भागवतको छैटौँ अध्यायमा यो सुन्दर शब्दपुष्पहरू सहित सुन्दर विरुदावली सहित भगवानको नामोच्चारण र भगवानले पनि अरूको सहायता लिनु परेको, सम्पूर्ण देवताहरूलाई सम्झनु परेको, आफ्ना दाजु बलरामलाई पनि सम्झनु परेको। यसरी यसले हामी गृहस्थहरूलाई यस्तो सिकाउँछ, दाजुभाइमा अनन्य प्रेम हुनुपर्छ, एक अर्काको अस्तित्वलाई स्वीकारेपछि आफ्नो अस्तित्व पनि मजबुत बन्छ भन्ने कुराहरू पनि यस नारायण कवचले शङ्खघोष गर्दछ। आदरणीय सद्धर्मप्रायण भक्त सज्जनहरू, यसरी भगवानको मैले यहाँ भनेको थिएँ रुक्मिणी प्रसङ्ग। रुक्मिणीको दरबारमा, जुन राजा भीष्मकको दरबारमा धेरै नै अतिथिगणहरूको आउने जाने हुन्थ्यो, जसले पनि भगवान श्रीकृष्णजीको बारेमा प्रसङ्ग ल्याउने आदि इत्यादि गर्दा भगवानलाई नदेख्दा नदेख्दै पनि रुक्मिणीलाई प्यार भयो, अत्यन्त प्रेम भयो। र शिशुपालसँग गर्ने भनेको विवाह, शिशुपाल जतिसुकै सुन्दर राम्रो भए पनि, चारै बाहु भए तापनि रुक्मिणीलाई मन परेन। अनि भगवानलाई उनले अत्यन्तै प्रकृतिसित भयो, बादलसित भयो, सूर्यका रश्मिहरूसित भयो, चन्द्रमाको छटासित भयो।
र वनका वनचरहरूसित भयो, मयुर पन्छीसित भयो, कोकिलसित भयो, सम्पूर्णलाई आफ्नो सन्देह प्रवाह गरिन्। भगवान मनोवैज्ञानिक हुनुहुन्थ्यो, उहाँले मानव साइकोलोजी जान्नुहुन्थ्यो, अन्तर्यामी हुनुहुन्थ्यो। यसरी रुक्मिणीले भगवानलाई एउटा ब्राह्मणलाई दूत बनाएर चिठी लेखेकी थिइन्। भगवानले पनि यसरी यति टाढा तपाईँ कहाँबाट आउनुभयो, डाँडा काँडा पाखा पर्वत हुँदै तपाईँ टाढाबाट आउनुभयो जस्तो छ, के छ भनेर ब्राह्मणको सेवा गर्दै शुश्रूषा गर्दै ब्राह्मणका कुरा सुन्नुभएको थियो। रुक्मिणी जुन रुक्मी र रुक्मिणी भन्ने छोराछोरी थिए जुन विदर्भ नरेशका। रुक्मिणीको महलमा आउने जाने मानिसहरूले भगवानको प्रशंसा गरेको सुनेर मन ही मन भगवानलाई देख्न आतुर भइन् र श्रीकृष्णले पनि रुक्मिणीको सदाचार, उनीसँग भएको जुन मेलोडियस साउन्ड, जुन सुरिल कण्ठकी धनी हुनुहुन्छ, त्यस्तो किसिमको सुरिल कण्ठकी धनी रुक्मिणीका कुराहरू सुनेर रुक्मिणीलाई पाणी ग्रहण गर्ने निश्चय पनि भगवानले गर्नुभएको थियो। यसरी भूय एव महाबाहो शृणु मे परमं वच भनेर भगवानले भन्नुभएको छ। मेरा विभूति योगको बारेमा दशम स्कन्धमा म के केमा दशौं अध्यायमा मेरा आत्माहरू के के हुन्, मेरा विभूतिहरू के के हुन् भनेर भगवानले भन्नुभएको छ। हाम्रो सभामा अत्यन्त मिठो शङ्खघोष गर्ने गुरुजी हुनुहुन्छ गोपालजी। गोपालजीलाई मिठो तालीले स्वागत गर्नुहोस्। अत्यन्त गगनभेदी शङ्ख पनि बजाउनुहुन्छ। यसरी नै कार्यक्रम सञ्चालकको आज्ञाअनुसार र समयको पाबन्दी पनि छ, छोटो समय छ, त्यसो हुनाले यो माइक्रोफोन मैले गुरुजीलाई अब म दिँदैछु। गुरुजीको मुखारबिन्दबाट उद्भावित भएका वचनवाणीहरू श्रवण गरेर आफ्नो जीवनलाई गतिशील बनाउनु हुनेछ, यसमा कति पनि शङ्का छैन। लास्टमा the music is medicine for broken heart भनेर पनि भनिन्छ। एउटा भजन गाइदिनु होला। गीताको बारेमा गुरुजीले फेरि पनि भन्नुभयो, भूय एव महाबाहो शृणु मे परमं वच यतेहं प्रियमाणाय वक्ष्यामि हितकाम्यय। हे अर्जुन पुरोहितै मध्ये मै हुँ बृहस्पति पनि, यो मञ्चमा आरूढ हुने बृहस्पति ज्ञान स्वरूपको पुरोहित पनि मै हुँ, वाचक पनि मै हुँ, सरस्वतीको मुखमा गएर बस्ने वाणी वाक विद्या पनि मै हुँ, महावाणी महाविद्या भारती वाक सरस्वती कामधेनु वेदगर्भा च जगदीश्वरी। आदरणीय वन्दनीय पूजनीय गुरुजीको आग्रह अनुसार मैले दशम अध्यायको सानो भन्न गइरहेको छु। मेरो बारेमा न त ऋषिहरू नै जान्दछन् न त महर्षिहरू नै। यो माम जामानदिम च वेति लोकमहेश्वरम असम्मूढ मर्तेषु सर्वपापै परमुच्यते। केवल ज्ञानीहरूले जान्दछन्। बुद्धि पनि मै हुँ, क्षमा पनि मै हुँ, लज्जा पनि मै हुँ र सत्य दमसम पनि मै हुँ, सुख दुःख भाव अभाव पनि मै हुँ, अहिंसा पनि मै हुँ, समता तुष्टि दान र दान गर्ने प्रवृत्ति पनि मै हुँ। यसरी भगवानले हामी दानदाताहरूलाई पुनः पुनः हामी करताल ध्वनिले स्वागत गर्दछौँ। दानदाताहरूलाई स्वागत गरिदिनु होला। यसरी म सबैको प्रभाव पनि मै हुँ, विभूति पनि मै हुँ, योग पनि मै हुँ, यज्ञ पनि मै हुँ। सो विकम्पेन यो न युज्यते नात्र संशय तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकम्। If you thought to myself undivided mind, definitely I attain in your sight. अनन्य चिन्तयन्तोमा ये जना पर्युपासते तेषां नित्यवियुक्तानां योगक्षेमं मया वयामहम्। विद्युत वेगको अनुपातमा बरु विद्युतमा करेन्ट ढिलो प्रवाह होला, म भक्तसित त्यति प्रवाह हुन्छु। जसले भगवान कृष्ण भगवान राधेश्याम भन्दछ म त्यो भक्तको नाम पनि मैले लिइहाल्छु भनेर भगवानले भन्नुहुन्छ। मेरा विभूतिहरूको बारेमा म यसरी भन्दैछु। अहमात्म गुडाकेश सर्वभूत संस्थित, सम्पूर्ण प्राणीहरूको मनुष्यहरूको मनमा रहनेवाला वासुदेव पनि मै हुँ। म आदि पनि मै हुँ, अन्त्य पनि मै हुँ र मनुष्यहरूमा उच्चतम चेतनाको बिन्दु पनि मै हुँ। आदित्यहरूमा म स्वयं विष्णु हुँ, चलायमान सूर्य पनि मै हुँ, गतिमान सूर्य पनि मै हुँ। मरिचिर मरुताम अस्मि नक्षत्राणाम अहम शशि, नक्षत्रहरूमा म चन्द्रमा पनि हुँ, वेदहरूमा म सामवेद हुँ, रुद्रहरूमा शङ्कर पनि मै हुँ, पवित्र घोडाहरूमा म उच्चैश्वर हुँ, महर्षिहरूमा भृगु पनि मै हुँ र एक अक्षरहरूमा ओम पनि मै हुँ र जप यज्ञ पनि मै हुँ र म शस्त्रधारीहरूमा परशुराम पनि मै हुँ।
यसरी राम पनि मै हुँ, दैत्यहरूमा प्रहलाद पनि मै हुँ र गन्ती गर्नेहरूमा काल पनि मै हुँ, पवित्र गर्नेहरूमा अक्सिजन पवित्र वायु पनि मै हुँ भनेर भगवानले भन्नुहुन्छ। फुलमा बस्यो मौरी नाच नाच हे गौरी, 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 फुलमा बस्यो मौरी नाच नाच हे गौरी,
हे गौरी, फुलमा बस्यो मौरी नाच नाच हे गौरी, फुलमा बस्यो मौरी नाच नाच हे गौरी। हरे फुलमा बस्यो मौरी नाच नाच हे गौरी, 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 हे गौरी हरि।
यज्ञ अनुष्ठानका संयोजक आदरणीय गुरु बालराम गेवालीज्यूलाई परिचित भई यथास्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी मुक्तिनाथ धामका पण्डित देवीराम घिमिरेज्यूलाई परिचित भई यथास्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी म श्री कालमोचन शिवालय मन्दिर रामापुर कलौनी सैना महिनाबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै स्वागत गर्दै त्यस मन्दिर व्यवस्थापन समितिका सह सचिव तिलकराम घिमिरेज्यूलाई अगाडि आई यहाँ हजुरहरूको लागि यो स्टेजको अगाडिपट्टि बिचको भागमा केही समयको लागि, छोटो समयको लागि भजनको हामीले समय निर्धारण गरेका छौँ। म अगाडि आई परिचित भई यथा यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु तिलकराम घिमिरेज्यू। र त्यसै गरी मन्दिर भजन कीर्तन समूहका उपाध्यक्ष श्री वासुदेव घिमिरेज्यू र 84 वर्षीय माता ज्ञानधारी अर्यालज्यू पनि यहीँ हुनुहुन्छ है। जोरदार तालीले सम्मान गरौँ। उहाँलाई मैले त्यही नै आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ।
हे कैलाशमा आएको हामी किन हो? कैलाशमा आएको हामी किन हो? वैकुण्ठमा जानलाई भिजा लिन हो। कैलाशमा आएको वैकुण्ठमा जानलाई भिजा लिन हो, वैकुण्ठमा जानलाई भिजा लिन हो। यो मजुराजु फर्काउन जानु। ए मैले झिक्छे। ए कपिलवस्तु नन्दनगर भयो चमत्कार, कपिलवस्तु नन्दनगर भयो चमत्कार, दानवीर दातालाई सबलाई नमस्कार। यसो पछि सर्नु न आमा, तपाईँ यसो पछि सर्नु न।
जोरदार तालीले सम्मान गरौँ। पक्कै पनि यसरी श्री कालमोचन शिवालय मन्दिरबाट आएर यो सङ्गीतमय वातावरणलाई थप ऊर्जा पैदा गर्नुभएको छ।
उहाँहरू सम्पूर्णलाई जोरदार तालीले सम्मान गर्नको म हार्दिक अनुरोध गर्दछु र साथमा उहाँहरूले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै म व्यासाचार्य गुरुको हातबाट यो अभिनन्दन पत्र लिइदिनुको लागि मन्दिर व्यवस्थापन समितिका सहसचिव तिलकराम घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हो हिन्दू धर्म छोड्दिन ज्यान जाला। सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो। पशुपति नि हाम्रो हजुर मुक्तिनाथ नि हाम्रो, पशुपति नि हाम्रो हजुर मुक्तिनाथ नि हाम्रो। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हो हाम्रो धर्म छोड्दिन ज्यान जाला। सबैले धार्मिक सेवा गर्दै। ओहो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो। यसै ठाउँमा 33 कोटी देवताको बास, यसै ठाउँमा 33 कोटी देवताको बास। यस्तो धर्म हाम्रो धर्म नगर्नु है नाश, यस्तो धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। ओ हिन्दू धर्म छोड्दिन ज्यान जाला।
मेघ श्याम शरीरमच्युतपद पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं। कायेन वाचा धिया नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को, श्री कृष्णचंद्र भगवान को,
जय हो, जय जय हो,
वामन पुराण को, भागवत भगवान को।
जय हो, जय जय हो।
परम मंगलमय परात्पर करुणा वरुणालय वांछा कल्पनिधि भक्त वांछा कल्पतरु भगवान बांके बिहारी राधा कृष्ण को प्रत्यक्ष मूर्ति श्रीमद् भागवत महापुराण कोटि ब्रह्माण्ड नायक वामन पुराण को प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप तदनन्तर्गत यो सप्तम दिवस कपिलवस्तुको नन्दनगरको यो कैलाश धाममा स्थित मनकामना गुरुकुलको सदैव प्रगति उन्नतिको हृदयमा कामना प्रकट गरी विगत कई वर्षौंदेखि चलिआएको यो महान अनुष्ठानलाई निरन्तरता दिँदै 27औं अनुष्ठानसम्ममा ल्याउनु सफल हुने प्रिय आयोजक समिति परिवार, सदैव धर्मको रक्षा र संस्कृतिको सदैव रक्षा र जीवनको मार्गलाई सतमार्गमा डोर्याउनु हुने यस आश्रमका संरक्षक स्वामीजी महाराज, भागवतका यी कठिनतम प्रसङ्गहरूलाई सहजतम कर्णप्रिय गराउनमा सहयोग गर्नुहुने प्रिय सङ्गीत मण्डली, भगवानको चरणमा अविरल भक्तिको गङ्गा प्रवाहित गरी घरद्वारदेखि यो दिव्य भगवानको भागीरथी बगिरहेको प्राङ्गणसम्म पालन हुने उपस्थित ममतामयी माता हो, भावमय पिता हो। सर्वम खलमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, भागवतका यी दिव्य धारामा प्रवेश गरौँ। दशम स्कन्धको चतुर्थ अध्यायसम्मको कथा हजुरहरूले श्रवण गर्नुभयो के भगवान कृष्णको जन्म कसरी भयो, कसरी भगवान कृष्ण यो धराधाममा आउनुभयो, यहाँसम्मको कथा विस्तारपूर्वक सुन्नुभयो कि भगवान कृष्ण चन्द्र वंशमा आउनुभयो। वंश धेरै छन्, जतिका जति गोत्र छन् त्यति ऋषि वंशावली चल्छ। भगवान नारायण भए, नारायणबाट ब्रह्मा भए, ब्रह्माबाट अत्रि भए, अत्रिबाट चन्द्रमा भए, चन्द्रमाबाट बुध भए, बुधबाट पुरुरवा भए, यिनकै वंशमा जमदग्नि आदि भए, अगाडि गएर यदु भए, यदुकै कई वंश पश्चात महाराज वसुदेव भए, वसुदेवको घरमा साक्षात भगवान कृष्णको प्राकट्य भयो। भगवान कृष्ण मथुराको कारागारमा जन्मिनु भयो, तर कारागारमा बस्नु भएन। मथुराको कारागारबाट भगवान गोकुलमा नन्द महाराजको घर जानुभयो और नन्द घरमा पुगिसकेपछि नन्द महाराजको यहाँ दिव्य उत्सव भइरहेको थियो। भगवान थोडी न बन्धनमा रहन्छन् भाइ, बन्धनमा रहने त हामी सब मनुष्य हौँ, भगवान कहाँ कारागारमा रहनेवाला। भगवान जहाँ जन्मे सीधा गोकुलमा महाराज, जहाँ खुला छ, कोही रोकटोक छैन, जहाँ जे गरे हुन्छ त्यो गोकुलमा गए। भगवान बन्धनमा कहिल्यै रहँदैनन्। भवबन्धनमा रहने त हामी प्राणीहरू हौँ, भगवान त सदैव खुला रहनुहुन्छ। त्यसैले बन्धनमा जन्मेर पनि भगवान गोकुलको खुला नगरीमा गए। और भगवान गोकुल गइसकेपछि के के लीला गरे विस्तारपूर्वक श्रवण गर्नेछौँ। भगवानका बाल लीला बहुत दिव्य लीलाहरू छन्। पूतनादेखि लिएर माखन चोर, महारास, गोवर्धन, गोपिनीको विरह आदि सब विस्तारपूर्वक आजको प्रसङ्गमा श्रवण गर्नेछौँ। भोलि भगवानको विवाह आदि सुदामा चरित्रको श्रवण गर्नेछौँ। एकादश स्कन्धको दिव्य वेदान्तको सार भोलि श्रवण गर्नेछौँ। आज भगवानका बाललीला दिव्यसँग श्रवण गर्नेछौँ। आउनुहोस् प्यारे, भगवानका बाललीलामा प्रवेश गर्नुभन्दा पूर्व तन मन वचनलाई शुद्ध गर्ने एउटै चिज छ, भगवान नाम सङ्कीर्तन हो। त्यसैले भगवान नाम सङ्कीर्तनको गान गर्दै आफ्नो तन मन वचनलाई पवित्र गरेर पुनः भागवतको दशम स्कन्धको भागीरथीमा प्रवेश गर्नेछौँ।
हरि जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान, जय जय तुलसी, जय जय राम, जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान, जय हनुमान। जय जय तुलसी जय जय राम, जय जय तुलसी जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय लक्ष्मण जय हनुमान।
श्री कृष्णचन्द्र भगवानको। भगवान कृष्णको जन्म जब नन्द महाराजको घरमा भएको नन्दले खबर पाए, खूब गदगद भए नन्द महाराज। नन्दस्तु आत्मजः उत्पन्ने, जहाँ नन्द महाराजको घर आत्मज उत्पन्न भए नन्द महाराज गदगद भए। महाराज 80 वर्षको उमेरसम्म कहिल्यै केही नभएको आज 80 वर्षको बुढेसकालमा पुत्र भयो। गदगद है गए महाराज, परमानन्द को प्राप्त है गए। नन्द महाराजले सारा ब्राह्मण आदिलाई बोलाए और सब ब्राह्मणहरूलाई बोलाएर खूब दान दक्षिणा आदि गरे, जात कर्म संस्कार गरे। जात आह्लादो महामनाः, आह्लादित भए यानी प्रसन्न भए। महामनाः बडा विशाल मनवाला नन्द महाराज अत्यंत प्रफुल्लित भए। वृंदावनमा सबलाई निमन्त्रण दिए, गोकुलमा निमन्त्रण दिए, ब्रजवासी जहाँ जहाँ थिए सब ठाउँका ब्राह्मण आदि ग्वाल बाल सबलाई निमन्त्रण दिए। सब नन्द महाराजको घर आए, सबले नन्द महाराजलाई बधाई दिए। साथमा महाराज दधी माखन दूध घी का जति पनि थिए ठेकी भाडा सब लिएर आए। अब यति दूध दही घी माखन आयो कि प्यारे कोही गोकुलमा राख्नको लागि स्थान रहेन। अब त के गर्ने महाराज, को खान पिउन सक्ने त्यति दूध दही। सबले परस्परम आपसमा महाराज गोप्यासा कर्ण मुदिताः, जहाँ यशोदा सामने आइन दूध दही घी को होली खेल्न प्रारम्भ गरे। आहा, दिव्य भव्य होली, दूध दही माखनको होली भइरहेको छ। भगवानलाई भित्र पालनामा सुताइदिएको छ। भगवान साक्षात नारायण परब्रह्मको जन्म नन्द महाराजको घर भयो। नन्द महाराजलाई सब बधाई दिँदैछन्, हरे नन्द बाबा बधाई हो। नन्द महाराज गदगद है जाते महाराज, अरे गोपियों बधाई तो नेक देर में दियो, लाला को दर्शन तो करने को दे पहले। गोपियों ने, गोपीहरूले भने कि हे नन्द, बिना स्नान ध्यान किए लाला को दर्शन करने को ना मिलेगो। नन्द महाराज तुरंत दौड़ी दौड़ी गए महाराज, स्नान ध्यान गरेर आए। बड़ा बन ठन टक्क हैन ब्रजवासीन को महाराज पूरा माथे पर चंदन लेपन करके सारा बगलबंदी आदि लगा करके 16 वर्ष के जैसे नन्हे से बन करके जैसे ही आए प्यारे। गोपीहरूले भने नन्द आज त काहे 16 वर्षको लाला लग रो है नन्द। नन्द महाराज शर्माएर भने कि काहे गोपियों मजाक काहे कर रही हो, लाला को दर्शन तो कराई दो। गोपिनीहरूले भने अरे नन्द महाराज पहला पूजन गर्नुपर्छ, नन्द भगवान को पूजन कर, आराधना कर, तब गएर लाला को दर्शन करने को मिलेगो, वरना दर्शन करने को ना मिलने वाला है। नन्द महाराजले भने कि राम राम पूजन तो कराओ। सब ब्राह्मणलाई बोलाए। ब्राह्मणले भने स्वस्ति न इन्द्र वृद्धश्रवाः पुष्पम समर्पयामि। नन्द महाराजले अक्षता समाएर चढाइदिए। ब्राह्मणले भने हे नन्द फूल चढाउ भन्दा अक्षता चढाउँदैछ। नन्द महाराजले भने कि अरे ब्राह्मण पूजा उजा सो गई गई, लालाको दर्शन गराइदो न, ये यति बुढेस कालमा लाला भयो है, दर्शन करवेको नामले तो काहे लालाको आनन्द हेगो। हरे ब्राह्मणसँग प्रार्थना गर्दै थिए। ब्राह्मण बार बार पूजन गराउँछन्। नन्द महाराज लालाको दर्शनको चक्करमा दूध भने दही, दही भने घिउ चढाइदिँदैछन्, कोही भान छैन। अन्तिममा नन्द महाराज लालाको दर्शन गरेर गर्न भित्र गए। जहाँ कन्हैयाको दर्शन पाए महाराज, नन्द महाराज गदगद है गए। परन्तु हे नन्द दर्शन केवल करियो, हात ना लगाइयो लालाको।
नन्द महाराज केवल दर्शन भर गरेर बाहिर आए, याद आयो राम राम, ओ हो, ज्यादा खुसीमा खुसियाली मनाउनु ठिक हुँदैन। अरे मैले त हिजै कर दिनु थियो कंसलाई, मथुरामा गएर कर दिन बिर्सिसके, कहीँ मैले कर दिएन भने कंस घरमै आएर हामी सबलाई समाप्त गरिदिनेछ। अरे जुन मथुराका राजा कंसले आफ्ना पिता समेत छोडेन, कारागारमा राखेर आफू राजा बनेको छ, त्यसैले नन्दस्य वार्षिकम करम दातुम कुरुद्वह। नन्द महाराज वार्षिक कर राजालाई दिनको लागि सब ग्वालबालबाट बिदा मागेर सीधा मथुरापुरी गए। ब्रजकी ग्वालिन ग्वालबालहरूलाई भने, हरे ग्वालबाल हो, सब आनन्दसँग खूब मस्तसँग होली खेलियो, परन्तु म तुरन्त कर दिएर आउनेछु। नन्द महाराज कर दिनको लागि मथुरापुरी गए। जस्तै मथुरा पुगे, कंसलाई कर प्रदान गरे, फर्केर आए। त फर्केर आउँदाखेरि वसुदेवले थाहा पाए कि नन्द गोकुलबाट मथुरा आएका छन्। तब त महाराज वसुदेव यति गदगद भए कि नन्द यहाँ आए, यो तिर्खा नलागी पानी नबाट्नु आमा हो, तिर्खा लागे कसैलाई दिने हो तो उता पछाडि पछाडि बाँट्नु, उहाँ राखिदिनु एक ठाउँमा है, त यो यसरी डिस्टर्ब भइहाल्छ। तो यिनीहरू त सुन्दा पनि सुन्दैनन् कि केही कुरा। तो जब नन्द महाराज वार्षिक कर दिनको लागि गए, वार्षिक कर दिएर जस्तै फर्किँदै हुनुहुन्थ्यो, सोही वसुदेवले थाहा पाउनुभयो कि राम राम, गोकुलबाट साक्षात नन्द आएको छ। केवल यो रहस्य वसुदेवलाई मात्रै थाहा थियो कि मध्यरात्रि 12 बजेको समयमा महाराज सात सात गर्भको बलिदान दिएर आठौं पुत्र भएर पनि जुन आमाको कोख खाली छ देवकीको, महाराज वसुदेवले भने कि मेरी पत्नीले 8वटा गर्भ धारण गरेकी हो, तर पनि मेरो कोख रित्तै छ। अरे अरे मेरो कलिजाको टुक्रा, मैले रात्रि 12 बजे जन्मेकै दिन गोकुल छोडेर आएको थिएँ, जसको सहाराको लागि आज उसको सहारा मालिक नन्द मथुरा आएको छ, एकचोटि मिलेर त आऊ। आहा, लालाको दर्शन गर्न नसके पनि लालाको रक्षा गर्ने वाला रक्षकको दर्शन गरेर मन बुझाउनको लागि वसुदेव घरबाट दौडी दौडी आए। जहाँ नन्दसँग भेट भयो वसुदेवको, वसुदेवले भने, नन्द बधाई हो बधाई हो, 80 वर्षको उमेरमा लाला भयो हे नन्द महाराज, खूब बधाई हो। वसुदेवले भने, जहाँ नन्दले सुने बधाई, नन्दले फर्केर हेरे कि राम राम वसुदेव भाइ, अरे वसुदेव मोहे काहेको बधाई दे रहे हो, सब ब्राह्मणनको आशीर्वादको चमत्कार है वसुदेव, मेरो तो जो होनो त्यो सो हो गयो, कोई बात नहीं, लाला हुआ है, भगवान की कृपा सब ठीक ठाक चल रही है। परंतु वसुदेव बड़ा दुर्भाग्य है, जिस वसुदेव की पत्नी ने 7 गर्भ धारण गरी, 7मा एक पनि रहेन, 8वां गर्भ पनि आयो, त्यो पनि कन्या भई सापी दिवंगतः, वो पनि दिवंगत भई। हरे वसुदेव, मेरो सुखको कुरा छोडिदेऊ, मलाई बधाई दिन छोडिदेऊ, परन्तु यो बताऊ कि देवकीलाई कसरी सान्त्वना दिइरहेका छन्। अरे जगत जननी माता देवकी के मन बुझाइरहेकी छन् वसुदेव, तिमी त पुरुष हौ, परन्तु आमाको हृदय कस्तो होला, 8 8 गर्भ धारण गरेर कोख रितै छ। वसुदेव, नौनम हि अदृष्ट निष्ठोयम अदृष्ट परमो जनः। हरे वसुदेव, यो अदृष्ट यानी विधाता बडा निष्ठुर रहेछ, जसले यति इमान्दार वसुदेव देवकीलाई पनि कति वर्षसम्म कंसको कारागारको कष्ट झेल्नु पर्यो, त्यसमा पनि 8 सन्तान भएर पनि एक पनि घरमा पाउनु परेन। वसुदेव नोनम अदृष्ट, यो अदृष्ट भाग्य विधाता ब्रह्मा बडा बेकार रहेछ, ये निर्दयालु रहेछ। ओहो ओहो, अदृष्ट नोनम निष्ठ, बडा निष्ठुर रहेछ यो, कोही दया नामको चिज रहेनछ यो विधातामा।
वसुदेवले भने कि अरे मित्र नन्द, जो है गयो सो है गयो, गएको कुरालाई दोहोर्याएर कोही लाभ छैन। जो हुनु त्यो भाविनीले जे प्रारब्धमा लेख्यो त्यो हुनै पर्छ नन्द। यो संसारमा कर्म गरेर केही मिल्ने वाला छैन। व्यक्तिसँग जति महाराज प्रारब्ध बाँकी रहेको छ त्यही प्रारब्धको अनुसार भोग मिल्ने हो। संसारमा कर्म गरेर केही मिल्ने वाला छैन। भाइ, जस्तो प्रकारले यसपालि हामीले असारमा फसल पाउला, खूब फसल धान भरौँला भनेर धान रोपेका थियौँ, हाम्रो भाग्यमा रहेन त यसपालि वर्षा आयो, किसानको अथाह मेहनत डुबाइदियो, पानीमा फेरिदियो। हाम्रो हातमा भइदिएको भए त वर्षा रोकिदिन्थ्यौँ, नाली बाली घरभित्र गर्याउँथ्यौँ। प्रारब्धमा जे लेखेको छ त्यो भइरहन्छ प्यारे। कर्म गरेर केही हुनेवाला छैन। केवल हाम्रो अधिकार कर्ममा हो, फल त हाम्रो प्रारब्धको अनुसार मिल्ने हो। जसरी हामीसँग एउटा घडा छ पानी भर्ने, त्यो घडा भर्नको लागि चाहे समुद्र जाओ, चाहे नल्काको टुटीमा भर, चाहे खोलामा गएर भर, चाहे नदीमा गएर भर, त्यो जानमा कोही अर्थ रहँदैन। अर्थ यो रहन्छ कि तपाईसँग घडा लोटा कति ठुलो छ, लोटा जत्रो छ त्यति नै पानी आउने हो। चाहे अगाध जल सञ्चारी समुद्रबाट भर, चाहे घरकै नल्काबाट भर, चाहे आकाशको एक एक बुँद पानीले भर, महाराज जत्रो घडा छ त्यति पानी आउने हो। न कि समुद्रमा पानी धेरै भएर हामीलाई पानी धेरै आउने होइन। किनकि महाराज जति प्रारब्ध हाम्रो छ, जति कर्म गर्नुहोस्, परन्तु फल कति मिल्छ थाहा छ? जत्रो हामीसँग भाग्यको घडा छ त्यति मिल्ने हो। चाहे रात दिन कर्म गर्नुहोस्, चाहे केवल दिनभरि कर्म गर्नुहोस्, प्रारब्धको अनुसार मिल्ने हो नन्द। कोही बात नहीं, जो भयो सो भयो, परमात्माको जो इच्छा थियो सो हुन्छ। और नन्द, अरे मेरो दुःखको कुरा नेग छोड्दे नन्द महाराज, लालाको खबर के छ? ठिकठाक त छ न लाला? और वसुदेवले भने, ए नन्द, यहाँ धेरै बस्नु ठिक छैन। नेहस्ते हम बहुतिथम सन्त्युत्पातास गोकुले, यहाँ धेरै बस्नु ठिक छैन नन्द, तिमीले गोकुल जाऊ। नन्दले भने कि किन वसुदेव? वसुदेवले भने कि अरे अरे उत्पाताः स गोकुले, गोकुलमा उत्पात हुन सक्छ। मलाई यस्तो संकेत भइरहेको छ नन्द, तिमी जानुभन्दा पहिला कोही न कोही अनिष्ट घटना गोकुलमा घट्नेछ, त्यसैले यहाँ नबस, छिटो जाऊ। जहाँ नन्द महाराजलाई यो भने, नन्द महाराजले वसुदेवसँग गला मिलेर दौडेर आए और बाटोमा भन्दै थिए कि हरिम जगाम शरणम उत्पाताघम शङ्कितम। भगवान हरिनारायणको ध्यान गर्दै नन्द महाराज गोकुल आए। हे नारायण, वसुदेवले गोकुलमा उत्पात हुने भनेका छन्, सो हे नारायण उत्पात हो सो हो, कोही बात नहीं, किन्तु मेरो लालाको रक्षा गरियो। नन्द पतिवचः सौरिर नमृषेति विचिन्तयन्। वसुदेव यति दुखी व्यक्ति हुन् कि दुखी व्यक्तिले यदि कुनै वचन बोलिदिए भने त्यो वचन पूर्ण हुन्छ। त्यसैले नन्दको हृदयबाट कोही वचन निक्लेको छ भने त्यो नमृषा भवती, त्यो झुटा हुनेवाला छैन। यो सोचेर नन्द महाराज भगवान नारायणको शरणमा गएर माला सट्काउँदै गोकुलतर्फ आए। हे हरिनारायण, मेरो लालाको रक्षा गरियो। सीधा आए और जस्तै आए तो आउने बेला प्यारे यता कंसले मिटिङ राखेका थिए। अब कथा बदलिँदैछ, ध्यानले सुन्नु। जब वसुदेवले मध्यरात्रिमा आफ्नो लालालाई गोकुल पुर्याए, गोकुलबाट नन्दको घर भएकी कन्यालाई लिएर आए, त्यो कन्यालाई जब कंस मार्दै थिए, हातबाट जस्तै शिलामा पट्काउन खोज्दै थिए, सोही कन्या हातबाट निक्लेर आकाशमा गई चतुर्भुज रूपकी देवी पराम्बा दुर्गाको रूप धारण गरेर कंसलाई भनिन्, हे दुष्ट कंस, मलाई त के मार्ने छ, तँलाई मार्ने वाला गोकुलमा जन्मिसकेको छ।
माथिबाट भन्नुभयो माया देवीले, माथिबाट भन्नुभयो माया देवीले,
अब पानी पिलाउनु होला आराम।
तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे। माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुल।
माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे। ए माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे। माथिबाट भन्नुभयो माया देवीले, माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे। माथिबाट भन्नुभयो माया देवीले, माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो रे, तँलाई मार्ने गोकुलमा जन्मिसक्यो।
अत्यन्त प्रेरणास्पद कर्म भइरहेको छ। उत्तरोत्तर प्रगति होस्, सबैजना आएर दर्शन गर्नुहोला। जीवनमा कहाँ कहाँ गइन्छ, तर आफ्नै क्षेत्रको, आफ्नै नेपालको एउटा धामको दर्शन गर्ने सौभाग्य कमले मात्र पाउँछ। त्यो सौभाग्यशाली यहाँहरू पनि बन्नुहोला। जय गौमाता, जय पशु।
यो अत्यन्त पवित्र धाम यो कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका नन्दनगर स्थित यो कपिल धाममा यो एकदम भव्य महायज्ञको आयोजना भइरहेको छ। ज्ञान महायज्ञ प्रत्येक वर्ष वर्ष यस स्थानमा विभिन्न पुराणहरू भइरहेका छन्। यसपालि पनि आदरणीय हाम्रो ब्रह्मनिष्ठ स्वामी 1008 लोकानन्द महाराजजीको सङ्कल्पमा यहाँका सम्पूर्ण भक्तजनहरूको साथ सहयोगमा विशेष प्रवचन भइरहेको छ। यहाँहरू पनि सबैजना यहाँ सहभागी भएर यसबाट पुण्य लिन सक्नुहुन्छ। हस्तान्दोलन।
गौ माताको लागि सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ। उहाँलाई म यस गुरुकुल परिवारको तर्फबाट जोरदार तालीले सम्मान गर्ने यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अत्यन्तै धार्मिक व्यक्तित्व, योगी, धार्मिक, प्राङ्गिक, प्राज्ञिक व्यक्तित्व, ज्योतिष 5 नम्बर प्रदेशका अध्यक्ष पण्डित श्री जनार्दन नेउपानेज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हामीमाझ वडा नम्बर 2 का वडा अध्यक्ष नगर प्रवक्ता आदरणीय दाजु विष्णु पौडेलज्यूको पनि आगमन भएको छ। म जोरदार तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्षेत्रका अध्यक्ष हुनुहुन्छ, वार्ड नम्बर 2 का वडा अध्यक्ष, अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ। म सम्पूर्णलाई यस महायज्ञमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी
आउनुहोस्, हामी सम्पूर्ण दानवीर दाताको सम्मानमा छोटो भजन गाउँदै अगाडि बढौँ। हरि नाङ्गै आउने हो नाङ्गै जाने हो, कमाएको श्री सम्पत्ति छोडी जाने हो, नाङ्गै आउने हो नाङ्गै जाने हो, कमाएको श्री सम्पत्ति छोडी जाने हो, नाङ्गै आउने हो नाङ्गै जाने हो, कमाएको श्री सम्पत्ति छोडी जाने हो।
कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। वैदिक सनातन संस्कृति विश्वको सबैभन्दा वैज्ञानिक संस्कृति हो। हाम्रा हरेक कर्महरूमा विज्ञान छ। कोरोना आयो, फेरि अहिले त ओमिक्रोन के भ्यारिएन्ट के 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 फेरि के के आयो, के के आयो, कोभिड-19 भन्यो, के 19 भन्यो, के भन्यो, अहिले फेरि के के भनेर आइसक्यो। यस्ता धेरै आउँछन्। वैदिक सनातन संस्कृतिमा कति महत्त्वपूर्ण कुरा रहेछ। मरेपछि 13 दिन बार्नु पर्ने, 14 दिन क्वारेन्टाइन त अहिले पनि बस्नु परेको छ नि, छैन? क्वारेन्टाइन यो राम्रो रहेछ कि रहन्छ? कसैलाई नछुने हो कि होइन? त्यो विज्ञान थियो, तर हामी कसैले पनि बुझेनौँ। बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ। अहिले त नेताजीहरू 15 दिनलाई 5 दिन बनाउनु पर्छ भनेर उफ्रिरहनु भएको छ। कसैले त 3 दिन बनाउनु पर्छ अरे 13 दिनलाई, कोही 13 दिनलाई 5 दिन बनाउनु पर्छ भनेर। क्रियावस्था 13 दिन भनेको साधना हो। 12 दिनको प्रेत आत्मालाई त्यो पितरलोकमा पितृलोकमा पुर्याउनको लागि 12 दिनको समय लाग्छ, कम से कम मिनिमम हो। त्यो साधना हो, आराधना हो, उपासना हो। समय छैन, मान्छेसँग समय कम छ। हामीले अरू बेलामा नि के फाड्या छौँ र? तर त्यो महत्त्वपूर्ण साधना हो। 13 दिन वास्तवमै हामीले राम्रोसँग साधना गऱ्यौँ भने जीवनभरि पितृहरूको आशीर्वाद पाइन्छ। धेरै कुराहरू विवादमा ल्याउँछौँ। अब सेतो कपडा र रातो कपडाको पनि विवाद छ। रातो कपडा लाउनुपर्छ भनेर बाटामा आन्दोलन पनि गर्छौँ हामी। अरे बाबा, जस्तो लगाए पनि केही अर्थ छैन, तर सेतो कपडाको पनि आफैमा विज्ञान छ, चुराको पनि विज्ञान छ। बिहे गरेपछि चुरा लगाउने, पतिको देहान्त भएपछि चुरा फुटाउने। हेर्नुहोस्, वैदिक सनातन संस्कृतिमा दुनियाँमा एउटै मात्र संस्कृति यस्तो छ जहाँ महिलालाई सम्मान दिएको छ। अल्लाहको अल्ली छ, अल्लाहको अल्ली छ, येशूको येशूनी छ, बुद्धको बुद्धिनी छ। म अन्यथा नलिनु होला, मैले त्यो धर्मलाई निचा देखाउन खोजेको होइन, तर देवी देवताको देवी छ यहाँ। तुलसीको पूजा हुन्छ, सरस्वतीको पूजा हुन्छ, सरस्वतीको पूजा मनाइन्छ, अब आउँदैछ। देवीको पूजा हुन्छ। सीताराम भनेर सीताको पहिला हामीले इज्जत गर्छौँ, तर सबैभन्दा बढी सम्मान दियो। किन दियो? महिलाहरूले पुरुषको भन्दा धेरै राम्रोसँग साधना गर्न सक्छन्। यदि महिलाले साधना गर्यो भने देश आफै परिवर्तन हुन्छ। त्यसकारण हामीले हाम्रो वैदिक सनातन संस्कृतिले धेरै ठुलो महत्त्व दियो। सेतो कपडा कलर थेरापी छ, एउटा चिकित्सा पद्धति छ, अल्टरनेटिभ यो एएम अल्टरनेटिभ मेडिसिनमा पर्छ, वैकल्पिक चिकित्सा। त्यसमा एउटा चिकित्सा आउँछ रङ चिकित्सा, कलर थेरापी। अहिले एक्युप्रेसर आछ, जस्तो एलोपेथ छ, आयुर्वेद छ, होमियोपेथ छ, एक्युप्रेसर छ, एक्युपङ्चर छ नि। अहिले त सूर्य किरण चिकित्सा आइसक्यो, के आइसक्यो। यी वैकल्पिक चिकित्सा पद्धति हुन्। रातो अति उष्ण हो। के हो? रातो कपडा अति उष्ण हो, यसले गर्मी पैदा गर्छ शरीरमा, भोकतिर मन लैजान्छ। तर सेतो पित्त प्रधान होइन, सेतो शीतलता दिन्छ, यसले शीतलता दिन्छ।
यसले उत्तेजना दिँदैन। अनि यो चुरा लगाउने यो पाठेघरको पोइन्ट मानिन्छ, पुरुषको पुरुषत्वको पोइन्ट मानिन्छ। त्यही भएर रक्षाबन्धन यहीँ बाँधेको पुरुषको, महिलाहरूको पाठेघरको समस्या त्यो पोइन्ट भएको भएर यहाँनिर हामीले चुरा लगाएको, पाउजू लगाएको। अनि त्यही भएर पतिको देहान्त भइसकेपछि अब परमपतिको खोजी हो भनेर हामीले चुरा फुटाएको, अब काम छैन, साधना गर्दा झन्झट हुन्छ भनेर। संसारमा कोही पनि विधवा छैन, किन? परमपति भनेको पशुपति हुन्। अब यो पतिको भोग गयो, सबै सिद्धियो, अब परमपतिको खोजी हो। अब हामी त्यो परम आनन्दको खोजी हो, मोज मस्ती होइन। अब भोग पुग्यो, गृहस्थाश्रम पुग्यो भनेर गर्ने हो। यद्यपि बिहे गर्नु सबैलाई, छोरो मान्छेले नि गर्छ, विधवा भएपछि नारीले नि गर्छिन्, विधुर भएपछि छोराले पनि गरेको छ। त्यो आफ्नो स्वतन्त्रताको कुरा हो। जो भोगतिर जान्छ भोगतिर जान्छ, तर जो साधनातिर जान्छ साधकहरूको लागि सेतो भनेको पवित्रताको प्रतीक हो, साधनाको प्रतीक हो, आराधनाको प्रतीक हो भनेर यो विज्ञान थियो। नर्सहरूले सेतो कपडा किन लगाएको? विधवा हुन्, शुद्धताको प्रतीक हो। कीटाणु समात्दैन त्यसले, छिटै उत्तेजना दिँदैन। त्यहाँ दिनदिनै एउटा मान्छे भनेर बर्खी बारे मर्छ भनेर बर्खी बारे होइनन्, त्यो पनि विज्ञान हो। तर हामीले हाम्रो विज्ञानलाई आज बुझ्ने कोसिस गरेनौँ, हामीले हाम्रो महत्त्वलाई भत्कायौँ। छोराहरू अङ्ग्रेजी स्कुल पठायौँ, अझै मेरो पाला आएको थियो, अङ्ग्रेजी स्कुल पठाएपछि ठुलो मान्छे भयो नि। घरमा आएर अझै छोराले आमा बाउलाई डेढा डेढी भयो भन्यो भने त नाक त घिराम्ला भन्दा पनि ठुलो हुन्थ्यो। अनि अङ्ग्रेजी बोल्न थाल्यो मेरो छोराले। मेरो छोरालाई मैले अब लायक बनाएँ। कति लायक बनाएँ भन्दा पछि त आफैलाई नालायक सोच्ने लायक बनाएँ। लायक त बनाएँ, यति लायक भयो आफैलाई नालायक सोच्न थाल्यो। आजको यथार्थ त्यही छ। आज हाम्रो संस्कार बिग्रियो, संस्कृति बिग्रियो, परम्परा बिग्रियो, सबैभन्दा ठुलो कुरा शिक्षा पद्धति बिग्रियो। आजको शिक्षा घर भाँड्ने शिक्षा, आजको शिक्षा परिवारलाई दुःख दिने शिक्षा भयो। मातृदेव भव, पितृदेव भव, अतिथि देव भव, राष्ट्रभक्ति, गुरुभक्ति, मातृपितृभक्ति आजको शिक्षामा छैन। यो शिक्षाले हेर्नुहोस्, एक दिन अहिले जुन चलिरहेछन् जुन ट्रेन्ड, बच्चा पढ्ला, जागिर पनि पाउला, पैसा नि कमाउला, तर तपाईँलाई सुख दिँदैन। समाजलाई कहिले पनि सुख र शान्ति दिँदैन, दुःखैतिर लैजान्छ। आज भइरहेको यही छ। छोराछोरीले कतिखेर सानामा मर्लान् कि भन्ने पिर थियो, ठुला भएपछि आफैलाई मार्लान् कि भन्ने पिर छ। शिक्षा पद्धति यस्तो भयो। गुरुकुलमा बच्चा पठाउन नि चाहन्नौँ, गुरुकुलमा सहयोग गर्न नि चाहन्नौँ, अब हुने यही हो। त्यसकारण हामीले गुरुकुलीय परम्परालाई सबैजनाले सहयोग गर्नुपर्छ, जे सकिन्छ। पहिला पहिला घरमा उब्जेको अन्न दान गर्ने चलन थियो, केही दान हरायो। बच्चा बच्चीलाई त अझै हामीले जन्मदिनको दिन खसी काट्न सिकायौँ। के सिकायौँ? कुखुरो काट्न सिकायौँ, बोको काट्न सिकायौँ। जन्मै काट्नबाट सुरु भयो, उसको जीवनको सुरुवातै काट्नबाट सुरु भयो। दिन सिकाएनौँ, मार्न सिकायौँ। बाबु फलानु ठाउँमा दुःख पाएका मान्छे छन्, हामी मानव भएर सहयोग गर्नुपर्छ। सानो सानो कुराले बच्चाले सिक्थ्यो।
हामीले भोको फलानु मान्छे भोको छ खान देऊ, हामीले दिनुपर्छ, हाम्रो धर्म हुन्छ। भोकोलाई भोजन दिन सिकाएनौँ, दुखीलाई हामीले सहयोग गर्न सिकाएनौँ, दिन सिकाएकै छैन, बुढेसकालमा आफूलाई चाहिँदा कहाँ दिन्छ? दिन त सिकाउनु पर्यो नि, परेन? सानो सानो कुराले हामीले संस्कार सिकाउनु पर्छ। संस्कार सिकाउने भनेको केवल गुरुकुल हो, केवल यस्ता धामहरू हुन्। पार्टीले र भट्टीले संस्कार सिकाइँदैन आमा। कथा एक वर्ष होइन, सधैँ चलिरहने चिज हो खास। तर के गर्ने, भट्टीमा गयो पार्टीमा गयो कहिले पनि हामीलाई हतार हुँदैन, तर मठ मन्दिरमा आयो भने गुरु फुर्सदै छैन भन्छ। सबैको हालत एउटै छ। हामीले केही समय साधनाको लागि दिनुपर्छ, आराधनाको लागि दिनुपर्छ, उपासनाको लागि दिनुपर्छ, निष्काम कर्मयोगको लागि दिनुपर्छ। ठिक छ, कमाऊ, खानुपर्छ, तर एउटा कुरा बिर्सिनु हुँदैन, जति कमाए पनि जति जग्गा जोडे पनि अन्तिममा जल्ने भनेको फेरिकै जग्गामा हो। हामीले सम्पत्ति कमाऊ, कमाएको सम्पत्ति अंशियारले बाँड्छन्, तर गरेको कर्म बाँडिँदैन, पाप बाँडिँदैन, केवल सम्पत्ति बाँडिने हो। त्यसकारण हामीले जति कमाऊ, छोराछोरी राम्रा गतिला भयो भने आफै कमाउँछन्, हाम्रो सम्पत्तिको खासै महत्त्व हुँदैन। अगतिला भयो भने अरबौँ कमाए नि सिद्ध्याइदिन्छ, आफ्नो कुलको नाम पनि कलङ्क माटामा मिलाइदिन्छ। के अर्थ छ? त्यसकारण हामीले संस्कार दिन पनि सोच्नुपर्छ आफ्ना सन्तानलाई, आफ्ना सन्ततिलाई। कमाउने के का लागि थाहै छैन। शरीर बिग्रियो, एकछिन चुप लाएर बस्न सक्दैनौँ, एकछिन कथा सुन्न सक्दैनौँ, यहाँ दुख्छ यहाँ दुख्छ, बस्दा कहाँ दुख्छ, सहन गर्ने क्षमता छैन। वास्तवमा साधनाले मात्र तपस्वी बनाउँछ, साधनाले मात्र सहनशीलता दिन्छ। त्यसकारण आमा बुवा बिहान उठेर कमसे कम हामीले केही साधना पक्कै गरौँ, भगवानको नाम जपौँ, भगवान नाम जपौँ, गौ सेवा गरौँ, गुरु सेवा गरौँ, भगवानको सेवा गरौँ, केही न केही राम्रो काम गरौँ। मलाई सबले भन्छ यो उमेरमा किन बाबाजी बन्नुभयो, धर्म कर्म त बुढेसकालमा गर्ने हो। के उमेर न के उमेर, कसैलाई थाहा छ को कति बाँच्छ भनेर, बुढेसकालै नआउला, फिक्स छ। अहिले त गतिला मान्छेलाई उमेरमै लैरहेछ। के भयो भन्दा कोरोना लाग्यो भने सक्यो, न मुद्दा लाग्छ, न इलाका, न प्रशासन, न कोर्ट, न कचहरी, जयरामजी की।
भाइ फोटो खिच्दैन न बाबु।
त्यसकारण हामीले बुझ्नै पर्ने कुरा के हो, केही समय दिउँ। धेरै भयो जिन्दाबाद मुर्दाबादको नारा, अब हामी जय जयकारको नारा।
हे नाङ्गै आयौँ नाङ्गै जान्छौँ, के रहेछ र लान, नाङ्गै आयौँ नाङ्गै जान्छौँ, के रहेछ र लान, धनी भानी गरिब भानी दुई छाकै हो खानो, राम जपौँ तरिन्छ। अवश्य मरिन्छ राम जपे तरिन्छ, अवश्य मरिन्छ राम जपे, हाय हाय अवश्य मरिन्छ राम जपे तरिन्छ, अवश्य मरिन्छ राम जपे, अवश्य मरिन्छ राम जपे तरिन्छ, अवश्य मरिन्छ राम जपे तरिन्छ, अवश्य तरिन्छ ढुङ्गाको चौघेरो राम जपौँ तरिन्छ। अब के मरिन्छौ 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 राम, अब के मरिन्छौ राम जपौँ तरिन्छ। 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 अब के मरिन्छौ राम जपौँ तरिन्छ तरिन्छ। है है। भगवानको शरणमा कहिल्यै दुःख हुँदैन। हे धनको धनी चाहिँदैन, मनको बन्नु धनी, धनको धनी चाहिँदैन, मनको बन्नु धनी, दानै गर्ने चाहिँ हैछ, स्वर्गलोकमा पनि दान गरे तरिन्छ। अब के मरिन्छौ दान गरे तरिन्छ। अब के मरिन्छौ दान गरौँ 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 तरिन्छ तरिन्छ। हे हे सानो मन गर्नेलाई छैन अमन चैन, सानो मन गर्नेलाई छैन अमन चैन, मुठी फुकाइ माथि जाँदा दुःख पाइँदैन, दान गरौँ तरिन्छ। अब के मरिन्छौ दान सबै तरिन्छ। अब के मरिन्छौ दान गरौँ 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 तरिन्छ तरिन्छ। हे धनी गरिब जो भए नि भगवानकै भर, धनी गरिब जो भए नि भगवानकै भर, बिघौँ बिघा जमिन जग्गा तले तले घर, राम जपौँ तरिन्छ। केही छैन